हेलो सबैजनालाई, म चाहिँ फेरि यो अर्को मिनी भ्लग लिएर आइसकेको छु। सो हामी चाहिँ बाहिर निस्किसकेको छौँ अनि आज चाहिँ खास एकदम स्पेसल कामको लागि बाहिर निस्केको छु है भन्नुपर्दा चाहिँ। सो त्यही हो, अब यताउति गरौँ, बच्चाको लुगा त लिनै पऱ्यो है, जहाँ के भन्ने जहाँ गए पनि आँखा त्यतै गइहाल्छ। सो बेबीको लुगा लियौँ। त्यसपछि चाहिँ आज चाहिँ खास मेन काम चाहिँ के हो भने म चाहिँ फोन लिनु आइफोन सपमा आइसकेको छु। अनि आज चाहिँ भोलि चाहिँ खास बुढाको बर्थडे छ। सो बुढालाई चाहिँ केही थाहा पनि छैन आज उसलाई फर्स्ट टाइम मैले चाहिँ बुढालाई केही नभनी आफ्नै मर्जीले चाहिँ बुढाको लागि चाहिँ सरप्राइज गिफ्ट लिनुको लागि चाहिँ आइसकेको छु। आइफोन प्रो म्याक्स भनौँ न, अब अहिलेको यसो बुझेको यही रहेछ राम्रो फोन भनेर चाहिँ जस्ट मैले किनि पनि सकेँ। I hope बुढालाई चाहिँ मनपर्छ। सो त्यसपछि चाहिँ फोन लिएपछि अब फोनको फेरि अब के के चाहिन्छ होइन, अब त्यो कुराहरू त फेरि अब लिनै पऱ्यो होइन। सो यहाँ अगाडि देख्न सक्नुहुन्छ, अब यता ग्लासेस के केहरू, फोन केसहरू, कभरहरू लिँदैछु म चाहिँ बाहिर निस्केपछि चाहिँ। अनि त्यही हो, होपफुली म चाहिँ यो सरप्राइज चाहिँ सरप्राइज राख्नु सकौँ, नभए म चाहिँ फेरि कहिले बुढासँग चाहिँ केही कुरा लुकाएर राख्नै सक्दिनँ कि एकदम के भन्ने, अब राम्रो बानी भन्ने कि नराम्रो बानी भन्ने होइन, कहिलेकाहीँ गाह्रो गाह्रै पर्छ। सो हेरौँ कतिसम्म सक्दो रहेछु लुकाएर राख्नु। सो हामी चाहिँ मेन काम जे कामको लागि गएको थियौँ त्यो काम सकेर चाहिँ सुइसी घर आयौँ है। त्यो भएर मैले दायाँ बायाँ धेरै भिडियो पनि गरिनँ। अनि त्यो बच्चासँग हिँडेपछि त अब के गर्ने, अब यस्तै भइहाल्छ। एनिवेज म चाहिँ घर आउन साथ यसो हल्का बर्थडेको ब्यानर पनि बनाइदिउँ न भनेर चाहिँ मैले बुढाको लागि चाहिँ बर्थडेको ब्यानर पनि लगाउँदैछु। I know यो चाहिँ उसलाई मनै पर्दैन मेरो बुढालाई चाहिँ, तर पनि अब त्यस्तो को कसको बुढा हुन्छ होला है। मेरो बुढालाई चाहिँ यस्तो मनै पर्दैन कि, तर पनि मलाई यो पालि चाहिँ खै किन किन यसो ब्यानर स्यानर पनि लगाइदिउँ, केक पनि टक्क काटिदिउँ, सरप्राइज पनि टक्क दिउँ भन्ने खै कहाँदेखि आइडिया आयो है, छ्याक्क खै खै के कहाँदेखि आयो आयो। एनिवेज त्यस्तै हो। सो म चाहिँ उता खाना पनि बनाउँदैछु, खाना सँगसँगै चाहिँ यता पनि ब्यानर पनि यसो रेडी गरेर राखिदिउँ न भोलिको लागि भनेर। सो यहाँ चाहिँ बेबीको लागि म चाहिँ खाना पनि बनाउँदैछु। यो चाहिँ मैले ओट्सलाई तातो पानीमा पुरा मजाले पकाउँदैछु। भरे एप्पल प्युरीसँग चाहिँ मिक्स गरेर दिनु पऱ्यो भनेर आज चाहिँ बेबीको लागि यो जस्ट तयारी गर्दैछु है म चाहिँ। सो हेरौँ उसले कतिको खान्छ बेबीले। सो भर्खर उसले चाहिँ स्टार्ट गर्दैछ खानुको लागि। सो अलिअलि भए पनि एटलिस्ट खान्छ। मैले चाहिँ दिनमा चाहिँ दुईचोटि चाहिँ दिने गरेको छु। सो यता साइडमा चाहिँ हाम्रो पनि पाक्दैछ मटन करी। सो यस्तै भइरहेको छ आजको दिन चाहिँ मेरो। ठिक्क खाना खाना खाने बेला चाहिँ ठिक्क बुढा पनि आइदिनु भयो कामदेखि। सो बुढाले चाहिँ यता नानीलाई खाना खुवाउनुमा हेल्प गरिरहनु भएको छ। जे होस् खाइरहेको छ बेबीले चाहिँ। उसको फर्स्ट टाइम यो ओट्स र यो एप्पल प्युरीसँग मिक्स गरेर दिएको, जस खाँदैछ उसले चाहिँ। सो त्यही हो, बाबा छोराको पुरा युद्ध चलिरहेको छ त्यहाँ। म चाहिँ फेरि यस्तो खालके मान्छे छु कि, यस्तो छु कि त्यो हुन्छ नि, केही कुरा नि लुकाएर लुकाएर बस्नै सक्दिनँ कि बुढासँग कि। सो आज पहिलोचोटि चाहिँ मैले बुढालाई चाहिँ अब सरप्राइज हुन्छ, गिफ्ट त दियादिए त हुन्छ, तर यसरी नभनिकन आफै गएर फोन किनेर, अनि अहिले कति घन्टा भइसक्यो बुढा आएको है, 2 घन्टा जति भइसक्यो। त्यो हुन्छ नि नभनिकन बस्नु, नभनिकन बसेको केही नभए चाहिँ जहिले पनि बुढा कामदेखि आउने बित्तिकै चाहिँ आफूलाई लागेको कुराहरू चाहिँ के के छ होइन, यसो गफ भनिहाल्छु कि म चाहिँ जे कुरा पनि सेयर गर्छु कि बुढाले पनि लुकाउनु सक्दैन, म पनि सक्दिनँ कि केही कुरा पनि। सो त्यही भयो, मैले चाहिँ लुकाउनै सकेको छुइनँ, लाइक मैले चाहिँ तपाईँलाई फोन ल्याइदिएको छु भनेर। सो अब चाहिँ 10 बज्यो है, 12 बजे केक, 12 बजे आयो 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 भन्छु। टोइलेट गएको छ कि, आउँदै हुनुहुन्छ है। त्यो ठिक्क मम्मीको फोन आयो कि उता सासुआमाको। सो बुढा चाहिँ उता बोल्दैछ। अब चाहिँ उसलाई म भन्नु जाँदैछु, मैले राख्नु सकिनँ, त्यही भएर म चाहिँ अब भन्नु जाँदैछु बुढालाई। बुढा मैले चाहिँ, बुढा तँ यो झोला मुनि मेरो त्यहाँ सामान छ, ल्याइदियो ल्याइदियो।
यसको मुनि?
उसको मुनि त्यहाँ।
किन किनेको? मलाई चाहिएको छ नि त, म त्यसले चलाउँदै त।
चाहिएको थिएन?
अँ।
फिर्ता गरिदिउँ?
गर्दै, म यो ठिकै ठिकै चलिरहेको छ त्यसले।
चलिरहेको थियो। बुढालाई बर्थडे गिफ्ट सरप्राइज राखौँ भनेको, बुढी पनि कहाँ सक्दो रहेछ र, अघिदेखि चुमु पुत्रु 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 भएर मन उयो भएर कतिखेर बुढालाई भनौँ भन्ने भएर है, मेरो पालो भनिदिएको।
Thank you.
लु, कस्तो लाग्यो भन्नु ल।
राम्रै छ नि।
17 Pro Max.
Thank you.
ल, यो 17 प्रो म्याक्स नै अहिलेको के अरे 2025को राम्रो फोनमा आएको रहेछ नि त, होइन बुढा? मैले चाहिँ यसो हल्का रिसर्च गरेर चाहिँ नि यसो हेरेको, 17 प्रो म्याक्स नै राम्रो भनेर चाहिँ नि मैले लिएको। मेरो बुढालाई चाहिँ बर्थडे गिफ्ट।
Thank you.
हाम्रो यहाँ भुन्टेले के साह्रो एनर्जी आएको फेरि हाम्रो सरलाई। सबै गर्नुभयो बुढा?
गर्दैछु, ट्रान्सफर गर्दैछु।
ए ल, मजाले गेम खेल्नु ल नयाँ फोनमा।
ओके।
कम्ता धेर गेम खेल्दैन बुढा। ल, हाम्रो सानो मान्छे, साना, कति धेर रुको तिमी? आमामामामा, मलाई चाहिँ